सृष्टि र अजयलाई किन मारिस्?
मैले सृष्टिलाई मारेको होइन।
त्यसो भए सृष्टिलाई कसले मार्यो त भन्।
मैले सृष्टिलाई मारेको होइन, सृष्टिलाई मार्नुमा अजयको हात छ।
अजयको हात छ भने अजयलाई कसले मार्यो त भन्।
तिमीहरूको काम होइन त्यो, अजयलाई कसले मार्यो भनेर पत्ता लगाउने। खोज, पत्ता लगाऊ।
त्यो त म पत्ता लगाएरै छोड्छु। नेपाल मेरो फोन आयो।
हेलो, हजुर जय नेपाल।
हेलो, जय नेपाल सर।
त्यहाँ तपाईँको केस के कस्तो हुँदैछ?
राम्रो चलिरहेको छ सर।
अपराधी पत्ता लाग्यो त?
छैन सर।
यो केसमा मलाई सुन्नु छैन, छिटोभन्दा छिटो अपराधी पत्ता लगाउनु पर्यो। ल मैले फोन राखेँ।
जय नेपाल सर। माथिबाट पनि धेरै प्रेसर आइरहेको छ। भन्, हामीले तँलाई सबुतसँग पक्रेको छौँ। भन्, तैँले अजयको हत्या किन गरिस्?
थाहा रहेछ त अजयको हत्या मैले गरेको भए भनेर। त्यसो भए सजाय देऊ मलाई, सजाय दिनुहोस्, म हत्यारा हो।
सृष्टिमाथि एसिड प्रहार हुनु अनि त्यही माथि अजयको हत्या तैँले गर्नु, यसमा केही कहानी त होला नि, भन् त्यो कहानी मलाई।
म्याडमलाई मेरो कहानी सुन्नु नै छैन, त्यसो भए सुन्नुहोस् मेरो कहानी।
फर्किँदाखेरि त यही बाटो आउने नि, अनि म त्यसलाई देखाउँछु पख्न। ओहो, म यहाँ कता हिँडेको?
जसुकै जाऊँ तँलाई के?
गाउँ खोज्दा छाती सुत्तो दिन्छु नि फेरि। आज त यो भागेर बाँची, अब यसलाई पल्लो बाटोमा म मन पराउँछु भन्छु, मान्न भने त्यसको मुखमा एसिड फालिदिन्छु। अब जानु पर्छ। अरे यो त्यहीँ बसिरहेको छ, त्यसलाई म माया गर्छु भन्छु, मान्न भने यो एसिड त्यसको मुखमा नफालिदिई त म आज कहाँ छोड्छु यसलाई।
तपाईँ यहाँ किन? मैले तपाईँलाई मेरो पिछा नगर्नु भनेको होइन?
म तिमीलाई माया गर्छु नि।
अह, मेरो अहिले माया गर्ने बेला छैन, म ठुलो मान्छे हुन चाहन्छु पढेर।
ए त्यो रुखको होइन, ला ला बेसी कराएको होइन, ला ला म गएको।
बहिनी, बहिनी, त्यो अपराधीले त्यो बिचरा बहिनीलाई पनि छोडेन। म त्यसलाई छोड्दिनँ, म पनि त्यसको ज्यान लिएर छोड्छु।
हेलो, ए के गर्नु नि हौ, अल्छी लागिरहेको छ बसिरहेको। ए त्यो केटीलाई त्यसलाई मैले कति माया गर्छु भनेको होइन, मान्दै मान्दैन, अनि रिस उठेर अनि मुखैमा यसरी फालिदिएको, अनि खै मऱ्यो कि मरेन मलाई थाहा छैन है।
यही हो मेरो कहानी म्याडम। चित्त बुझ्यो तपाईँलाई? यही सुन्नुलाई तपाईँलाई कत्रो रोगाएको थियो, चित्त बुझ्यो अब होइन?
तपाईँले धेरै ठुलो काम गर्नुभएछ। तपाईँ जस्तो सोच भएका मानिसहरू अझै पनि हाम्रो देशमा भएको भए हाम्रो देश कहाँबाट कहाँ पुग्थ्यो। अपराधीहरूले नि यस्तो गर्ने आँटै गर्दैन थिए नि।
त्यो त आफ्नो विचार हो म्याडम।
हामीलाई पनि कहाँ मन छ र दोषीलाई छोड्ने? हाम्रो नि हात कानुनले बाँधिएको छ। निर्मलाको बलात्कार भयो, त्यस पछाडि हत्या भयो, खोइ आफ्नै हातले छोड्नु पर्यो दोषीलाई। खोइ त तपाईँ जस्तो मान्छेलाई त सल्युट छ। अब तपाईँलाई फाँसी पनि हुन सक्छ, तपाईँलाई डर लाग्दैन?
डराएर कहाँ हुन्छ र म्याडम? मैले पनि एउटा चेलीलाई वचन दिएको छु, त्यो वचन निभाउनलाई भए पनि गर्नै पर्यो नि म्याडम। तर म चाहन्छु कि अब यहाँ मलाई सजाय भए पछाडि म जस्तो निर्दोषलाई सजाय नहोस्। तपाईँ पनि यो कुरा आफ्नो सिनियरहरूलाई भन्नु, मलाई सजाय भयो होइन, यहाँदेखि उता अब आउने जति पनि छन् निर्दोषलाई सजाय नहोस्, दोषी चाहिँ नछुटोस् है म्याडम। तपाईँलाई म यही भन्न चाहन्छु।
तपाईँलाई जति सक्छु त्यति बचाउने कोसिस गर्छु।